मिसन 84मा रबि लामिछाने प्रधानमन्त्री भएर आउनुहुन्छ। निकिताजीलाई भेट्नु मेरो कर्तव्य हो, मैले भेटिसकेँ र हस्ताक्षरको कुरा आयो। हस्ताक्षर गर्नलाई मैले अघि नै भने परिवारको मान्छेले लास्टमा गर्ने भनेर म नगएको हो। म जान्छु अहिले निकिता जुन चितवनमा गएर हस्ताक्षरको कार्यक्रमलाई अगाडि बढाउँदैछन्, उनले त्यो सिद्ध्याएर आउँछिन्, त्यसपछि हाम्रो कार्यक्रम फेरि सुरु हुन्छ।
पछिल्लो समयमा यो सबिता माताज्यूले रबि लामिछानेज्यूलाई नाना थरी नाना भाती गाली गलोच गर्नु भएको छ नि, तपाईँको के छ, उहाँलाई के सुझाव र सन्देश दिन चाहनुहुन्छ?
होइन, गाली गर्न अधिकार छ, उहाँलाई गाली गर्यो भने चाहिँ उहाँ साइबर ब्युरो पुग्नुहुन्छ कुदेर, आफ्नो गाली पचाउन सक्नुहुन्न।
हजुर हजुर।
म्याडमजी, सामाजिक सञ्जालमा आएपछि नि गाली पनि र ताली पनि सहने शक्ति लिएर आउनुहोस्। आफूलाई भन्दा तपाईँ आक्रोशित हुनुहुन्छ, अर्कालाई गाली गर्दा त्यसरी उहाँले भन्नु, उहाँको त कुरै नगर्नुहोस्, मलाई उहाँसँग कुरा।
सम्पूर्णमा नमस्कार, म नरनाथ गौतम। यति बेला हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ समाजसेवी बिनु कोइराला हुन्छ। दिदी स्वागत छ।
हस्, धन्यवाद।
के छ रासपामा तपाईँ जानुभयो नि हस्ताक्षर गर्नुको लागि, रबि लामिछानेज्यूलाई सपोर्ट गर्नु पर्दैन, तपाईँ किन चुप लाएर बस्नुभयो?
अवश्य पनि मेरो मन मुटुबाट सपोर्ट भएको छ र मेरा 3 करोड दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्नुभएछ। सबभन्दा पहिला हाम्रो दाजुभाइ दिदीबहिनीलाई सपोर्टमा लिएर आइसकेपछि लास्टमा बिट मार्ने पो बिनु कोइरालाले त। घरको मान्छेले पहिले हस्तक्षेप गर्ने होइन नि, घरको मान्छे बिस्तारै गएर इन्डिङ गर्ने हो।
तर रासपामा सबैले सम्पूर्ण एमाले काङ्ग्रेसबाट भट्टाभट युवाहरू काङ्ग्रेस र एमाले पार्टी छोडेर रासपालाई सपोर्ट गर्न धेरै लाखौँ लाख युवा आउनु भएको छ, तर अन्य दलहरूको सातो पुत्लो उडेको छ नि।
हजुर, किनभने अब सबैको शासन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले हेरिसक्नुभयो, उहाँहरू वाक्क विधि भएर नयाँ खोजी गर्दै हुनुहुन्थ्यो। रासोपाले यो अभियान लिएर आएको भएर अब हामी पनि मासु भातमा र पैसामा बिक्नु हुँदैन है भन्ने हाम्रो दाजुभाइ दिदीबहिनीको मनस्थिति खुलेछ भन्ने चाहिँ अब चाहिँ अवगत लाग्यो पनि र देख्दै पनि आइयो। हो, तपाईँहरू मासु भात खाइदिनुहोस्, पैसा लिइदिनुहोस्, तर गएर नयाँ पार्टीलाई एकचोटि चान्स दिएर हेर्नुहोस्, देशको उन्नति र प्रगति गऱ्यो भने हामी साथमा साथ हातमा हात दिएर देशलाई नै काँचुली फेराउनुपर्छ र देशमा यी भ्रष्ट नेपाल लुट्ने यी दलालहरूको विरुद्धमा हामी लाग्नुपर्छ।
भनेपछि मिसन 84मा दलाल भ्रष्टाचारी नेताहरूलाई करप झ्याप पारेर जेलमा हाल्ने तपाईँको विचार हो।
त्यो त अवश्य गर्नुपर्छ, किनभने नेपाल लुट्ने अधिकार कसैलाई पनि छैन। हामी एउटा नेपाली सच्चा नागरिक हौँ। देशको माया प्रेम गर्ने मान्छेले देशलाई लुट्दैन। जो मान्छेलाई देशको माया प्रेम छैन, विदेशी शक्तिसँग हात मिलाएर अगाडि बढेको छ भने त्यस्ता व्यक्तिलाई करप झ्याप पार्नै पर्छ। नेपालीका छोराछोरी भुटानी शरणार्थी बनाउनेलाई पनि करप झ्याप पार्नै पर्छ। भिजिट भिसामा नेपालीका छोराछोरी बेच्नेलाई र भ्रष्टाचार गरेर चरम सीमामा आफ्नो सबै सम्पत्ति कमाउने, अचुत सम्पत्ति कमाउने यस्तालाई पनि एक एकलाई खोजेर अब हामीले ठेगान लाउनुपर्छ।
तर हस्ताक्षर कार्यक्रम जुन रासपाले अगाडि सारो, यो अभियान चलायो, यो गलत गर्यो, यो गलत निर्णय हो, अब रासपा जिरो हुने लेभलतिर गयो भन्ने खालको आरोप पनि लागेको छ नि उहाँहरू।
आरोप त उहाँहरू डराएर काम्नु भएको छ, त्यही भएर आरोप नलगाएदेखि त भोलि हाम्रो अस्तित्व रहँदैन कि भन्ने उहाँहरू डराएर भन्नुभयो। रासोपाले हस्ताक्षर गर्दैमा उहाँहरूको सातो पुत्लो उड्याएको छ भने रासोपाले सरकार चलायो भने के हुन्छ, यो कुरा उहाँहरूले सोच्नै भएको छैन। तर त्यही भएर भन्छु, बारम्बार सम्हालिनुहोस्, अझ टाइम बाँकी छ, 2 वर्ष बाँकी छ, सम्हालिनुहोस्। अझ नेपाली जनतालाई जसरी हुन्छ माया प्रेम गर्नुहोस् र नेपाली जनतालाई जुन कुराको आवश्यकता छ त्यो पुरा गरिदिनुहोस्। तपाईँहरूको अझै पनि भविष्य बाँकी छ 2 वर्ष, वेट एन्ड वाच। रासोपा आयो भने तपाईँहरूलाई छोड्नेवाला छैन। अहिले त रविजीलाई तपाईँहरूले ठेगान लाउनु भएको छ प्रतिशोधको आधारमा, तर रविजी नि थुनेर तपाईँले बिरालो बनाउनु खोज्नु भएको छ नि, शेर बनेर आउँछ। शेरले झम्टिने बेलामा के हुन्छ त्यो हेर्न बाँकी नै छ।
इनकेस तपाईँको सहकारी प्रकरणमा भोलि न्यायालयले उहाँलाई 5-10 वर्ष जेल सजाय दियो भने के रासपा रहला त?
सर, एउटा मान्छे मर्यो भने घर परिवार सबै मर्छन् र त्यो गलत हो। रासोपा मर्नेमा होइन, यी दलाल भ्रष्टहरूलाई मार्नेमा उत्रेर
तर हस्ताक्षर जुन तपाईँले सपोर्ट गर्नुभयो, अभियान जुन चलाए, त्यो कुनै अस्तित्व रहँदैन नि फेरि।
अस्तित्व त छाप्न ढुङ्गाको अक्षरमा छाप्नु पर्दैन, त्यो त मन मुटुमा राख्ने हो हस्ताक्षर। नेपाली 3 करोड जनताले कति माया गर्नु, हेर्नुहोस् हिजो नै 10 लाख चान्चुन भइसकेको थियो, अब अहिले त आज त झन् बढ्दैछ। हुँदा हुँदै अहिले मैले देखेको बाबुराम भट्टराईजी समेत सिग्नेचर गरेको देखेर खुसी लाग्यो।
त किन गए पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, किन गए त्यहाँ, किन उहाँले सपोर्ट गर्नुभयो?
उहाँहरू सच्चिनु भयो हो, अब उहाँहरूको चेतना खुलेछ, ओहो हामीले गल्ती गरेका रहेछौँ, अब हामीले साथ दिनुपर्छ है, किनभने अन्याय परेको व्यक्तिलाई साथ दिनुपर्छ। नेपाली जनता एकजुट भएर साथ लाग्यो भने देशले काँचुली फेर्छ भन्ने उहाँहरूको
तर चर्चाको लागि गएको भन्ने आरोप पनि लागेको छ उहाँमाथि।
बाबुरामजीलाई चर्चा हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँ यति नै चर्चित व्यक्ति हो, त्यसमाथि पनि उहाँ एकदम बुद्धिजीवी डाक्टर भइसकेको मान्छे, रासोपालाई समर्थन गर्न उहाँले सोच विचार गर्नु।
होइन, बाबुरामजीले के चमत्कारी गर्नुभएको छ देशमा भनिदिनु पर्यो।
सर पहिला हाम्रो कति कन्जस्टेड थियो सहरहरू, यो गरेको कामलाई त राम्रोलाई राम्रो भन्नुपर्छ। अहिले हेर्नुहोस् फराकिलो सहर कसबाट, सडक कसबाट भयो त? बाबुरामजीले सुरुवात गरे हो। राम्रो चिजलाई त राम्रो भन्न सिक्नुपर्छ। जुन बेला नि खबरदारी त भन्ने होइन, राम्रो
भनेपछि यो सातो बाटोको त्यो ठुलो अहिलेको बाटो खुलिएको छ नि सुरु मार्ग, त्यो बाबुराम पालैमा हो त।
मार्ग होइन सर। जुन हाम्रो यहाँ उपत्यकाभित्र जुन साङ्गुरा थियो, दमकल पनि एउटा आगो लाग्यो भने दमकल पनि नछिर्ने अवस्थाका बाटाहरू बाबुरामजीको पालाबाट नै सुरुवात भयो। यसको लागि त उहाँलाई सेल्युट पनि गर्नुपर्छ। राम्रोलाई राम्रो भन्ने र नराम्रोको खुट्टा तान्ने हो बिनु कोइराला।
त्यसो भए चर्चाको लागि रासपालाई सपोर्ट गर्नुको लागि गएका होइनन्, एकदम हृदय विशालदेखि गएका हुन् त, हृदय खोलेन।
एकदम किनभने राम्रो व्यक्तिलाई साथ दिनुपर्छ भन्ने उहाँले सोच्नु भयो।
तर उहाँलाई तपाईँले एक्लो बनाउनु भयो किन?
एक्लो त हेर्नुहोस्, आफूले आफूलाई कसैले पनि एक्लो बनाउन चाहँदैन। दुई चारवटाले खान पाइन्छ भनेर हात समाउँछन्, त्यसपछि छोडिदिन्छन्।
होइन, बाबुरामलाई त एक्लो बनायो नि त, माओवादी केन्द्रले पनि तपाईँको चाहिँ हात छोडिदिए, उहाँलाई एक्लो बनाए, उहाँलाई समाटेर ल है बाबुरामजी सँगै हातमा काम गर्नुपर्छ, 10 वर्ष जनयुद्ध सँगै लडेको तपाईँ चाहिन्छ भनेर माओवादीले चेप्न सकेन नि त उहाँ जस्तो मान्छेलाई,
मान्छेले नेताहरूले एक्लो, त्यो कस्तो हुन्छ भने नि, कसैले हात समातेर हिँड्ने भने त त्यो मान्छे त जब अशक्त हुन्छ त्यस्तालाई मात्र हात समातेर हिँड्ने हो। उहाँ आफैमा पौरखमान हुनुहुन्छ, उहाँलाई कसैको साथ चाहिँदैन। मान्छे जोडिन्छन्, छुट्टिन्छन्। 3 करोड जनताले साथ दिएपछि अब रासोपामा उहाँले केही गर्नु होला भन्ने आश छ।
भनेर सपोर्ट गर्नुभयो। तर अब बालेन शाह, हर्क साम्पाङ, गोपी हमालको यहाँ सपोर्ट देखिन भन्ने कुरा पनि आएको छ। लु न बिनु कोइरालालाई सोधिदिनु पर्यो, बिनु कोइरालाबाट स्पष्ट हामी त्यसको जवाफ चाहन्छौँ भन्ने गुनासो पनि आएछ।
हजुर, कस्तो हुन्छ भने बालेनजी, हर्कजी, गोपीजी, ज्ञानेन्द्रजी उहाँहरूले नचाहेको होइन, उहाँहरूले नेपाल विकसित गर्छु, नेपाललाई समृद्धितिर लानुपर्छ भनेर अगाडि आएका युवाहरू हो। उहाँहरूले पक्कै पनि हातमा हात र साथमा साथ दिनुहुन्छ। टाइम आउँदैछ, भर्खर सुरुवात भएको छ सर।
होइन, रासपामा के भिजन छ त्यस्तो? न ऊ भिजन छ न केही छ, के छ र देश बनाउने केही पनि देखिएन।
उल्टो उल्टो आश्वासन दिएर पानी जहाज चलाउँछु म, तपाईँको घर घरमा पाइपलाइन ल्याइदिन्छु भनेर झुट्टा आश्वासन रासोपाले दिँदैन नि त सर। जे गर्छ पुरा गरेर छोड्छ।
होइन, भनिदिनु पर्यो के के छ योजना, भिजन 1 2 3 4 भनिदिनु पर्यो क्या स्पष्ट।
त्यसैले भिजन लिएर भिजन के भिजन भनेर यहाँ भिजन गरे मान्छेले जब निर्वाचन आउँछ अनि उहाँहरू भिजन लिएर गाउँ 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 सहर सहर पस्नुहुन्छ, ढोका ढकढक्याउन जानुहुन्छ। तर भिजन आजसम्म पुरा भएको छ? बोलेर होइन, गरेर देखाउने हो, अनि मात्र नेपाली जनताले विश्वास गर्छन्। रासोपाले गरेर देखाउँछ, बोलेर हिँड्दैन।
त्यही भएर भित्रभित्र सहकारी भएभरको सहकारी पैसा लिने चलाउने त्यही होला भिजन, होइन त?
एकदम नै गलत सर। यदि पुष्टि गरेदेखि म बारम्बार भनिरहेको छु, आरोप त जसले जसलाई लाउन नि पाउँछ, आरोप लाउनलाई पुष्टि हुनुपर्छ।
आरोप छ सहकारीबाट पैसा लिए कि भन्ने कुरा आयो,
आरोप त जसले जसलाई लाउन पनि पाउँछ। आरोपको आधारमा मान्छेलाई अपराधी भन्न मिल्दैन। र त्यसमाथि म अझ सरकारमा बस्ने, ओहदामा बस्ने मान्छेहरूलाई अझ के भन्छु भने, रविले सहकारीको पैसा खाएको छ भने 20 वर्ष जेल हाल, जन्म कैद हाल। नेपालीको छोराछोरीलाई लुट्नेलाई छोड्न हुँदैन, तर पुष्टि गरेर जेल हाल। नेपाली जनताले सहकारीको पैसा सुलभ सरल तरिकाले पाउनु पर्यो। मेरो आशय यही हो। एउटा रविले खाएर उसले सहकारीलाई टाट पल्टाएको छ भने रविलाई जेल हाल्नुपर्छ, तर प्रमाणित गर्न सक्नु पर्यो।
तर किन त उहाँहरू चुप लाएर किन बस्नुभयो त? अनि न्यायालयले पनि अलिकति केही
चुप लाएर कानुनभन्दा माथि कोही पनि छैन। कानुन मिच्ने रासोपा होइन नि त। त्यसैले गर्दा कानुनको मर्यादामा बसेर उहाँहरू लडाइँ लडिरहनु भएको छ। अवश्य पनि जित उसकै जे राम्रो काम छ त्यसकै जित हुन्छ, उहाँको जित अवश्य हुनेछ।
तपाईँले भनिराख्नुभयो। अनि पछिल्लो समयमा रविजीलाई भेट्न जाने भयो भएन, रविजीका धर्मपत्नी निकिता पौडेलसँग कुरा भएको छ कि छैन? तपाईँ त महान व्यक्ति हो, बिनु कोइराला भनेको विश्वले चिनेको व्यक्ति पनि हुन्छ, स्पष्ट भन्नु पर्यो तपाईँले, जिब्रो नटोकिकन।
हेर्नुहोस् कस्तो हुन्छ भने एउटा श्रीमतीलाई एउटा श्रीमान जेल पर्दा कति दुःख परेको हुन्छ, त्यो दुःख परेको त्यो आँसु पुस्न पक्कै पनि बिनु कोइराला जान्छ। किनभने कुनै पनि नारीलाई दुःख पर्यो भने बिनु कोइरालाले छोड्दिन, त्यो नारीलाई हातमा हात र साथमा साथ दिएर अगाडि बढ्ने नारी हो। त्यसैले गर्दा निकिताजीलाई भेट्नु मेरो कर्तव्य हो, मैले भेटिसकेँ। र हस्ताक्षरको कुरा आयो, हस्ताक्षर गर्नलाई मैले अघि नै भने परिवारको मान्छेले लास्टमा गर्ने भनेर म नगएको हो। म जान्छु अहिले निकिता जुन चितवनमा गएर हस्ताक्षरको कार्यक्रमलाई अगाडि बढाउँदैछन्, उनले त्यो सिद्ध्याएर आउँछिन्, त्यसपछि हाम्रो कार्यक्रम फेरि सुरु हुन्छ।
भनेपछि बिनु कोइराला पनि रासपाको नेत्री भन्दा हुन्छ नि त हामीले,
एकदम नै गलत सर, मैले आजसम्म रासोपाको कुनै पनि सदस्यता लिएको छैन। म
तर घर परिवारको भित्रको मान्छे भन्नु नि तपाईँले अहिले भर्खरै,
घर परिवार भनेर मेरो रगतको नाता पक्कै पनि छैन। एउटा राम्रो व्यक्ति राम्रो आवाज उठाउने म जोसुकै होस् त्यसलाई सपोर्ट गर्छु, चाहे केपी बा, चाहे शेरबहादुरजी, चाहे गगनजी, जोसुकैले राम्रो काम गरोस्, मेरो साथ हमेसा उहाँहरूलाई रहन्छु। उहाँहरूको आफन्त बनेर म मैदानमा आउँछु, किनभने राम्रोको साथ दिन्छु म, नराम्रोको होइन। रविजी मेरो आफ्नो होइन, किनभने उहाँको राम्रो कामलाई मैले सपोर्ट गरे हो।
त्यही भएर रवि लामिछानेज्यूले पनि तपाईँलाई भाउजू भनेर मान्दा रहेछन् होइन?
मान्नु परेको नि, जो ऊ सम्बोधन के गरी गर्ने त, कि म्याडम भन्नु पर्यो, कि भाउजू भन्नु पर्यो, कि बुहारी भन्नु पर्यो, यो एउटा सम्बोधन मात्रै हो।
अनि कसरी नाता जोड्न भ्याउनु उहाँले तपाईँलाई भाउजू भनेर? तपाईँले फेरि नन्द मेरो देवर बाबु पनि भन्नुहुन्छ, अहिले चर्चा चाहिँ रबिको भाउजू भनेर तपाईँलाई चिन्छन्।
होइन, अब पत्रकार भाइहरूले आएर, मिडियाका भाइहरूले आएर भन्नुभयो तपाईँ रवि म बाबु देवर भन्छु, त्यसपछि उहाँहरूले भाउजूको दर्जा दिनुभयो।
हजुर।
भाउजू हुनु नराम्रो हो र? र मलाई चाहिँ नराम्रो लाग्दैन है।
अनि पछिल्लो समयमा यो सबिता माताज्यूले रवि लामिछानेज्यूलाई नाना थरी नाना भाती गाली गलोज गर्नु भएको छ नि, तपाईँको के छ, उहाँलाई के सुझाव र सन्देश दिन चाहनुहुन्छ?
होइन, गाली गर्न अधिकार छ, उहाँलाई गाली गर्यो भने चाहिँ उहाँ साइबर ब्युरो पुग्नुहुन्छ कुदेर, आफ्नो गाली पचाउन सक्नुहुन्न।
हजुर हजुर।
म्याडमजी, सामाजिक सञ्जालमा आएपछि नि गाली पनि र ताली पनि सहने शक्ति लिएर आउनुहोस्। आफूलाई भन्दा तपाईँ आक्रोशित हुनुहुन्छ, अर्कालाई गाली गर्दा त्यसरी उहाँले भन्नु, उहाँको त कुरै नगर्नुहोस्, मलाई उहाँसँग कुरा गर्नु पनि छैन।
होइन, विभिन्न मिडियाहरूले पनि हाले हुन्छन्,
मिडियामा उहाँले भन्नुहुन्छ पहिलाबाट रवि लामिछाने गृहमन्त्री हुँदा उहाँको बहिनीको बुढा पनि भनेर सपोर्ट पनि गर्नुभएको थियो, ज्वाइँ पनि भनेर उहाँ सामाजिक सञ्जालभरि छाउनु भएको थियो।
ज्वाइँ पनि भन्नुभयो,
अब अहिले रवि लामिछाने गयो, ऊ ती जेलमा सर्छ अरे। ठिक छ, तपाईँले जति झारफुक होइन, तपाईँले जति झारफुक गरेर सडाउन सक्नुहुन्छ, ल हिम्मत छ भने सडाइदिनुहोस्, सक्नुहुन्छ भने त्यही मारिदिनुहोस्।
होइन उहाँले भन्नु, मैले भनेको,
म आज तपाईँसँग बोल्दैछु, तपाईँको जुन तन्त्र मन्त्र गरेर रविलाई सिद्ध्याउन सक्नुहुन्छ भने सिद्ध्याउनुहोस्, खालि मिडियामा आएर बोलेर मात्रै हुँदैन।
उहाँले भन्नु मैले भनेको थिएँ, तर 1 2 3 रवि जेल जान्छन् भनेको थिएँ नि, ल हेर्नुहोस् भन्नुभएको थियो नि उहाँले।
माताजी तपाईँले नि सम्हालिदिनुहोस्, त्यो त हेर्नुहोस्, के अरे अँध्यारोमा हाने गोली कहिलेकाहीँ लाग्छ, एकदम नै गलत हो।
तर शक्तिशाली हो क्या हो सबिता माता? शक्तिशाली हो
अँध्यारोमा हानेको गोली कहिलेकाहीँ लगेर ड्याङ्गै लाग्छ, यो लागेको मात्रै हो, उहाँहरूले भनेर होइन। किनभने जब रविको त्यो काण्ड पर्यो त्यसपछि जेल जान्छ भनेर त म पनि भन्छु नि, म भविष्यवाणी सबै तपाईँको पनि गरिदिन सक्छु।
भने यो माताहरूले, यो झाँक्री विभिन्न माताहरूले चाहिँ किन अरूको भविष्यवाणी हेर्नु के राम्रो कि यहाँ नराम्रो हो?
यदि उहाँहरूले भविष्यवाणी हेर्नुहुन्छ भने पहिला सबभन्दा पहिला आफ्नो भविष्य हेर्नुहोस् भन्छु म चाहिँ। उहाँहरू के अर्काले एक माना चामल 1500 रुपियाँ लिएर आउलान् अनि म त्यसको खाउँला भनेर माता पिताले त्यसरी बस्छन्। गर्नु सक्नुहुन्छ भने निस्वार्थ सेवा गर्नुहोस्, निःशुल्क सेवा गर्नुहोस्, त्यसलाई भनिन्छ माता पिता। आमा बाउले तपाईँलाई जन्माएर पैसा लिन्छन् र त्यो हो निस्वार्थ माया, त्यसरी माया गर्ने हो। तर पैसा लिएर गरेकोलाई म चाहिँ यो चाहिँ सेवा मान्दिनँ।
माता भन्छन्, पिता भन्छन्, गएर ढोक्छन् भक्तजनहरूले, उहाँहरू खुट्टा, उहाँहरूलाई मन्दिर भगवान जस्तो मान्छन्, तर भगवान जस्तो व्यक्तिले यसरी अभिव्यक्ति दिनु चाहिँ राम्रो हो त भने।
माता पिता त्यो त होइन, हामी अन्धविश्वास एकदम नै गलत हो। हामी माता पिता भनेर ढोक्छौँ, माता पिता भने कस्तोलाई ढोक्ने हो? सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म भन्छु, आमा बाउ हो ना माता पिता भने। अरूलाई तपाईँले दर्जा दिनुभयो, उहाँहरूको खाने बाटो रोजीरोटी तपाईँहरूले चलाइदिनु भयो, अरू केही उहाँहरू माता पिता जान्ने सुन्ने झाँक्री भइदिए भए उहाँहरू अहिले धामी झाँक्री गरेर बस्नुहुन्थ्यो, उहाँहरू प्रधानमन्त्री बन्नुहुन्थ्यो नि। यसो अक्षता फाले भएर उहाँहरू प्रधानमन्त्री बन्नुहुन्न थियो। यस्तो सोच कसरी आउँछ, म यही बुझ्न सक्दिनँ।
अब मिसन 84मा के होला त? रासपा अगाडि बढ्छ कि घट्छ?
मिसन 84मा रवि लामिछाने प्रधानमन्त्री भएर आउनुहुन्छ।
यदि उहाँ जेलमा गयो भने प्रधानमन्त्री चाहिँ को हो नि त?
प्रधानमन्त्री हेर्नुहोस्, जेलबाट नै नेसनल मण्डेलाले पनि जितेर आउनुभयो, त्यसैले गर्दा नि कुनै फरक पर्नेवाला छैन।
जनताको मन जित्छन् पक्का होइन त?
पक्कै रासोपाले जनताको मन मुटु यहाँबाट मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि जित्दै आउँछ र जित्छ पनि।
हामी अन्त्यमा स्पष्ट भनिदिनु पर्यो, बिनु कोइरालाज्यू, स्वदेश या विदेशमा रहनुभएका तमाम रासपाका समर्थक, शुभचिन्तक नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सत्यलाई साथ दिउँ, कुनै पनि झुटको खेतीमा नबहक्यौँ, पैसा मासु भात खाउँ, पैसा लिउँ, तर भोट सत्य व्यक्तिलाई दिउँ, यही मेरो आग्रह छ हजुरहरूमा।
हस् त, समय दिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।